शनि महाराज शनिदेवलाई प्रसन्न कसरी गराउने? शनिदेवलाई प्रसन्न गराउनको लागि हामीहरूले के गर्ने? शनि महाराज अर्थात् शनिदेव, शनिदेव भनेका कर्मका फलदाता, जसले हजुरले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल दिने देवता र शनिदेव न्यायप्रेमी, अत्याधिक न्यायप्रेमी, न्यायकर्ता, तपाईको कर्मको साथी शनिदेव हुने गर्नुहुन्छ। र शनिदेवलाई हामीहरूले प्रसन्न गरायो भने शनिको कष्ट पनि हटेर जाने र शनिले हजुरलाई सकारात्मक ऊर्जामा वृद्धि गराउने, हजुरका रोकिएका कामहरू खोल्ने, हजुरका ढिला भएका कामहरूलाई खोल्ने र सबै ग्रहहरूलाई सही ठाउँमा आफ्नो कर्म गर्नको लागि सतर्क गराउने र कर्ममा अडिग रहनुपर्छ भन्ने धारणालाई अघि बढाउने, ग्रहहरूको विरुद्धमा गएर पनि सबै ग्रहलाई सकारात्मक फल दिन प्रेरणा दिने शनिदेव हुनुहुन्छ। र शनिदेव यदि हजुरको कुण्डलीमा कहीँ खराब भइरहेको छ भने हजुरलाई साह्रै दुःख कष्ट भोग्नुपर्छ। शनिदेव यदि सही हुनुभयो भने हजुर मालामाल हुनुहुनेछ र शनिदेव एकदम गलत नेगेटिभ दुष्प्रभाव दिइरहनु भएको छ, डाउन भएको छ भने हजुरलाई दुःख कष्ट हैरानी परेशानीले छोड्दैन। हजुरका मित्रहरू पनि हजुरलाई दुःख दिने, मित्र पनि शत्रु बन्ने हुन्छ र शनि प्रसन्न भयो भने शत्रु पनि मित्र बन्नेछ। यस्ता शनिदेवलाई हामी प्रसन्न गराएर साढे सातीलाई पनि नष्ट गर्न सकिनेछ। तर हामीहरू के हुनुपर्छ? पहिलो नम्बरमा त हामीले जान्नुपर्छ, शनिलाई प्रसन्न गराउन हामी न्यायप्रेमी हुनुपर्छ र कर्ममा जोड दिनुपर्ने हुन्छ, किनकि शनिदेव भनेको कर्म प्रधान देवता हुनुहुन्छ। शनिदेवलाई प्रसन्न गराउनको लागि हामीहरू आफ्नो कर्मलाई सुधार्ने र सकारात्मक कर्ममा अघि बढ्ने, सही कर्ममा अघि बढ्ने, आफूलाई कर्म प्रेमी गराउने, न्याय प्रेमी गराउने र शनिदेव सोझै प्रसन्न हुनुहुन्छ। र शनिदेवलाई प्रसन्न गराउन अझ शनिको तान्त्रिक मन्त्र छ, जुन मन्त्र हजुरले सही तरिकाले प्रयोग गर्नुभयो भने जस्तो सुकै हजुरको कुण्डलीमा शनि कमजोर भए तापनि शनि प्रसन्न भएर हजुरको शनि सकारात्मक भएर कुण्डलीमा शनि एक्टिभ भएर हजुरलाई सकारात्मक ऊर्जा दिनेछन्। शनि महादेव प्रसन्न हुनुहुनेछ, शनिदेव प्रसन्न हुनुहुनेछ। सर्वप्रथम त हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जय शम्भो लेख्नुहोस् र हामीहरूसँग जोडिनको लागि हजुरले ग्रह कुण्डली हेराउनको लागि, कुण्डली बनाउनको लागि, हामीहरूसँग जीवनका विविध पक्षहरूलाई परामर्श गर्नको लागि र हजुरको घरमा कल झगडा भइरहन्छ, पारिवारिक जीवन कष्टमा छ, प्रेम जीवन कष्टमा छ, व्यापार चल्दैन, व्यवसाय चल्दैन, हजुरको विदेशको भिसा आउनमा अलिकति ढिला भइरहेको छ, भिसा आउँदैन, पैसाहरू फसिरहेको छ, रोगहरू हटेर जाँदैन, हजुरका हरेक विविध जीवन पक्षका विविध पक्षहरूलाई सुधार्नको लागि हामीहरूसँग जोडिनुहोस्। जुन बायोमा फोन नम्बर छ, वाट्सएपमा जोडिनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र सक्दो सेयर गर्न नभुल्नुहोस्। जुन हजुरको सेयरले दुःखमा परेका वास्तविक व्यक्तिहरूलाई ठुलो सहयोग पुग्नेछ। शनिको तान्त्रिक मन्त्र, जुन मन्त्रमा यस्तो शक्तिशाली मन्त्र छ, जुन मन्त्र हजुरले नित्य 108 माला जप्नुभयो अथवा 108 पटक जप्नुभयो भने शनि देव प्रसन्न हुनुहुनेछ। शनिदेवको तान्त्रिक मन्त्र हजुरले कण्ठ पार्नुहोस् अथवा लेखेर राख्नुहोस् अथवा सेभ गर्नुहोस्। हजुरले जसरी सहज हुन्छ त्यसरी यसलाई जप्नको लागि हजुरले कण्ठ गर्नुहोस्। मन्त्र रहेको छ, ध्यान दिएर सुन्नुहोस्। ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः। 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 यो मन्त्र हजुरले नित्य जप्न थाल्नुहोस्। हजुरले जुन अवस्थामा जति बेला बाटोमा हिँड्दा, गाडीमा हिँड्दा, जस्तो अवस्थामा पनि जप्न सक्नुहुनेछ। हजुरको भाव शुद्ध हुनुपर्नेछ, मन शुद्ध हुनुपर्नेछ। शनि देव प्रसन्न नहुने कुरै छैन। यो मन्त्र जप्नुहोस्, जीवनमा चमत्कार पाउनुहोस्, हजुरका कामहरू बनाउनुहोस्। शनिदेव हजुरको सदा दाहिने हुनु, शनिदेवले हजुरलाई प्रसन्न भएर हजुरलाई कृपा दिनुहोस्। जय शम्भो, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।